नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, स्थानीय तहको कार्य सम्पादन र स्थानीय तहले गरिरहेका विकास निर्माण, सेवा प्रवाह लगायतका विविध विषयहरूलाई समेट्दै कार्यक्रम सुशासन सवाल निर्माण गर्ने क्रममा हामी विभिन्न स्थानीय तहमा पुगिरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा दिएका सुझावको कार्यान्वयनको अवस्था के छ भनेर पनि हामी स्थानीय तहमा गएर प्रश्न गरिरहेका हुन्छौँ। यस्तै गरेर स्थानीय तहका जननिर्वाचित प्रतिनिधि र कर्मचारीहरूको सेवा प्रवाह र विकास निर्माणमा गरेका प्रतिबद्धताहरूको अवस्था के छ र कति गुणस्तरीय छन् र कति छिटो छरितो र पारदर्शी ढङ्गबाट सेवा प्रवाह भइरहेको छ त भनेर पनि हामीले सेवाग्राहीहरूसँग र जननिर्वाचित प्रतिनिधि तथा कर्मचारीहरूसँग कुराकानी गरेर कार्यक्रम सुशासन सवाल निर्माण गर्दै आएका छौँ। स्थानीय तह, स्थानीय सरकार अर्थात् नागरिकको नजिकको सरकार पनि हुन्। नागरिकको सरकारप्रतिको धारणा निर्माणमा स्थानीय तहले गर्ने सेवा प्रवाह, विकास निर्माण लगायतका विविध विषयहरूले अर्थ राख्छ। त्यसैले स्थानीय तहको काम कारबाही कसरी भइरहेको छ, सेवा प्रवाह कस्तो छ, विकास निर्माणमा के गरिरहेका छन्, यिनै र यस्तै सामग्रीहरू हामी कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले गण्डकी प्रदेशको कावसती नगरपालिका नवलपरासी पूर्वमा रहेको छ। यो पालिकाले सेवा प्रवाह र विकास निर्माणमा के कस्ता कामहरू गरिरहेको छ, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा गरेका प्रयास र पहलको सामग्री लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ सोही सामग्री। सङ्घीयताको कार्यान्वयनसँगै अधिकांश सरकारी सेवाहरू स्थानीय तह मार्फत प्रवाह भइरहेका छन्। स्थानीय सरकारका रूपमा रहेका स्थानीय तहहरूले गर्ने कार्य सम्पादन कति सुशासन केन्द्रित छ र कति भ्रष्टाचार रहित छ अनि गुणस्तरीय छ भन्ने बारेमा हामीले विभिन्न स्थानीय तहमा पुगेर कार्यक्रम सुशासन सवालमा सामग्रीहरू प्रसारण गर्दै आएका छौँ। यसै क्रममा हामीले आजको कार्यक्रममा गण्डकी प्रदेशको नवलपरासी पूर्वको कावसती नगरपालिकाले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरेका प्रयास र पहलबारेको सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। पालिका मार्फत हुने सेवा प्रवाह, विकास निर्माण सहितका सबै गतिविधिहरूलाई सुशासन मैत्री, प्रविधि मैत्री र गुणस्तरीय बनाउन आफूहरूले अधिकतम प्रयास र पहल जारी राखेको नगर प्रमुख विष्णु प्रसाद भूषालले बताउनुभयो।
भ्रष्टाचार एउटा देशको क्यान्सर हो। देश विकासको निम्ति सबभन्दा बाधक हो भने भ्रष्टाचार हो। भ्रष्टाचारको निम्ति यो मेरो कार्यपालिकाले, जनप्रतिनिधिले हामीले जे प्रयत्न गरिरहेका छौँ, सेवा सुविधा सम्बन्धी पुग्दैन भने कति थप्नुपर्ने हो, हामी कार्यपालिकाले जनप्रतिनिधिको एउटा बैठकले, कार्यपालिकाको बैठकले कर्मचारीहरूलाई दिने सुविधाप्रति चाहिँ पालिका कन्जुसी हुँदैन। तर भ्रष्टाचारको गन्ध भेटियो भने हामी त्यसलाई कानुन त नेपालको प्रचलित कानुन अनुसार र हामीलाई स्थानीय सरकारलाई सञ्चालन कार्यविधि अनुसारको उसमा हामी कारवाही गर्छौँ।
उहाँले कार्यपालिकाबाट गर्ने निर्णयहरूलाई विधिसम्मत कानुनी व्यवस्था र आधारहरूलाई टेकेर गर्दै आएको प्रतिक्रिया दिनुभयो। पालिकाका योजना निर्माण कार्यान्वयनमा समेत आफूहरूले उच्च चासो र सतर्कताका साथ हेरिरहेको उहाँले बताउनुभयो। योजना कार्यान्वयन र भुक्तानीमा समेत सार्वजनिक खरिद ऐन अनुसार भए नभएको आफूहरूले यकिन गरेर मात्रै भुक्तानीका लागि अगाडि बढाइने समेत उहाँले जानकारी दिनुभयो।
हामी योजना तर्जुमा हामी हरेक आर्थिक वर्षको वार्षिक र अर्धवार्षिक दुईटा कुराहरू हुन्छ। यो बर्खे अधिवेशनले यसले नीति निर्माण, योजना, बजेट, कार्यक्रम यसले निर्णय गर्छ भने यो हिउँदे अधिवेशनमा हामीले कतिपय कुरा यो कानुनमा केही परिमार्जन गर्नुपर्ने, समीक्षा गर्नुपर्ने, बजेटले छुट्याइएको बजेटले पुगेन भने हामी त्यो हिउँदे अधिवेशनमा त्यसलाई फेरि संशोधन गरेर अगाडि लाने कुराहरू गर्छौँ। हामी कार्यपालिकाले सिद्धान्त त हामी यसका योजनाहरू, बजेटहरू, समीक्षाहरू का बारेमा हामी कार्यपालिकाले गर्छौँ र कार्यपालिकामा पनि हाम्रो विधायन समिति छ, अनि त्यसपछि सामाजिक समिति छ, स्वास्थ्य समितिहरू छन्, हाम्रा उपसमितिहरू कार्यपालिकामा विभिन्न वार्ड अध्यक्षज्यूहरूलाई जिम्मेवारी दिएको छ भने न्यायिक सम्बन्धी पाटो उपप्रमुख त्यसको अध्यक्षता गरिरहनुहुन्छ। जति पनि मुद्दा मामलाहरू पर्छन् त्यो न्यायिक समितिले निरूपण गर्छ, बयान लिन्छ अनि कतिपय कुरा अस्पष्टता भएकोमा कानुन व्यवसायीहरूसँग पनि सहकार्य गरेर त्यसलाई फर्चोट गर्दै गएका पनि छन् भने केही कुराहरू जसले कानुन न त चाहिँ गर्नुपर्ने कागजहरू त्रुटिपूर्ण भएका पनि देखिन्छन् र अहिले करिब यो 27 महिनाको अवधिमा जग्गा सम्बन्धी विवाद, बाटोको विवाद, कुलो पैनीको विवादहरू मुद्दाहरू फर्चोट हुँदै गएको छ, जहाँ न्यायिक समिति हुन्छ, न्यायिक समितिले त्यो गरेको हुन्छ। यो अदालतभन्दा पहिलो स्टेपको यो न्यायिक समिति हो जसले यसलाई पनि सीमा निर्धारण गरेको छ। त्यो निर्धारण अनुसार हामी कहाँ यी मुद्दाहरू फर्चोट हुँदै गएको छ।
पालिका मार्फत होस् वा अन्य सरकारी निकायबाट वितरण गरिने अनुदानलाई वास्तविक लाभग्राही मैत्री बनाउन आफूहरूले विभिन्न विधि र पद्धति निर्माण गरेको नगर प्रमुख भूषालले बताउनुभयो। कतिपय स्थानीय तहमा वितरण गरिने अनुदानको दुरुपयोग भएको, कतिपय लाभग्राहीले पाउन नसकेको र कतिपयले व्यवसाय नै नगरी व्यवसाय गरेको भनेर अनुदान लिने गरेको र स्थानीय तहका जननिर्वाचित प्रतिनिधि अथवा कर्मचारीहरूले आफ्नो नजिकको मान्छे अथवा आफ्ना मान्छेहरूलाई अनुदान प्रदान गर्दै आएको भन्ने आरोपका बीच भूषालले आफूहरूले अनुदानलाई पारदर्शी, समयानुकूल र वैज्ञानिक बनाएको समेत प्रतिक्रिया दिनुभयो।
यो पालिकाले बाँड्ने चाहिँ अनुदानभन्दा हामीले विशेषतः कृषिलाई बढी प्रायोरिटी दिएका छौँ। कृषि अन्तर्गत पशुपालकहरू भयो, माछा पालक भयो, कृषिमा चाहिँ दुध उत्पादन गर्ने पशुपालकहरूलाई घाँसको कुरादेखि लिएर त्यसलाई बढी सबभन्दा बढी अनुदानको रूपले त्यसले हामी वितरण गरिरहेका छौँ।
शिक्षक नियुक्ति, कर्मचारी नियुक्ति लगायतका विषयमा समेत पालिकाको काममा प्रश्न उठ्दै आएका छन्। नगर प्रमुख भूषालले पालिकाभित्र हुने विकास निर्माणलाई गुणस्तरीय बनाउनेदेखि शिक्षक कर्मचारी नियुक्तिहरूमा पूर्ण रूपमा विधि र पद्धतिलाई अङ्गीकार गरिएको प्रतिक्रिया दिनुभयो।
शिक्षा स्वायत्त हुन्छ, जहाँ नौौँ तहको हामी कहाँ शिक्षा अधिकारी हुनुहुन्छ। अब नीतिगत निर्णयले चाहिँ शिक्षा समितिको अध्यक्षको हैसियतले अप्ठ्यारा कुराहरू मैले नीतिगत निर्णय मात्र नगर प्रमुखको अध्यक्षतामा बस्ने हुन्छ। अरू कुराहरू जति पनि शिक्षकहरूको सरुवा नियुक्ति सिद्धान्त त चाहिँ यहाँबाट स्वीकृत हुन्छ, दरबन्दी सम्बन्धी स्वीकृत हुन्छ र अरू काम जबै शिक्षा शाखाले नै गर्छ।
कतिपय पालिकामा ठूला योजना र आयोजनाहरूलाई टुक्रे बनाउने गरेको र उपभोक्ता समितिले गर्न नसक्ने कार्य पनि उपभोक्ता समितिलाई दिने गरेको गुनासो पनि सुनिँदै आएको छ। यस सम्बन्धमा कावासोती नगरपालिकाले के गरिरहेको छ भनेर हामीले नगर प्रमुख भूषाललाई सोधेका छौँ।
एउटा गौरवका आयोजना ठुला आयोजनाहरू हुन्छ, मझौला आयोजना र साना आयोजनाहरू हुन्छन्। टुक्रे आयोजना भनेर यहाँ भनिरहँदा ठुला योजनाहरू टुक्रे हुन सक्दैन। जस्तै हाम्रो रिङ रोड छ 28.5 किलोमिटरमध्ये हामी कहाँ 6 किलोमिटर मात्र रिङ रोड सम्पन्न भएको छ र यो आर्थिक वर्षमा हामीलाई लाग्ला करिब 15 किलोमिटर हुने गरी बजेट विनियोजित भएर आएको छ। रिङ रोडलाई नै किटानी गरेको छ। हामी त्यो रिङ रोड 28.5 किलोमिटर छ हाम्रो रिङ रोड। आउँदो वर्षमा हामीले यसलाई करिब करिब 60% सम्पन्न गर्ने लक्ष्यमा यो रहेको छ। र टुक्रे योजना वार्डमा गएका टुक्रे योजनाहरू हुन्छन्, ससाना हुन्छन्, यो मोजाक टाइल लाउने हुन्छ, सानो कुलो पैनीका कुराहरू हुन्छन्, थोरै चाहिँ 100-125 मिटरका हुन्छन्। अनि त्यस्ता योजनाहरूमा मापदण्ड, सडक मापदण्ड बनाउन सकिँदैन। सडक मापदण्ड बनाउन नसकिएका ठाउँहरूमा ती अलि सानसाना बाटाहरू मोजाक टाइल सानो पिचको त्यस्तो कन्सेप्ट छ। त्यो काठमाडौँ महानगरमा पनि छ, यो ललितपुर महानगरमा पनि छ र अन्यमा पनि छन् भने हामी कहाँ सडक मापदण्डलाई विशेषतः प्रायोरिटीका रूपले अगाडि बढेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सहयोग पुगोस् भन्ने उद्देश्यका साथ विभिन्न समयमा विभिन्न सुझावहरू प्रदान गर्दै आएको छ। आयोगले दिने सुझावहरूले आफूहरूलाई सहयोग पुगेको नगर प्रमुख भूषालको भनाइ छ।
अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेषतः पहिलो कुरालाई सुशासनका कुरा, सभ्यका कुरा, पारदर्शिताका कुराहरू उसले मूलतः उसमा लेखिएको हुन्छ। अख्तियारले त्यति बेला मात्र हस्तक्षेप गरेको हुन्छ जसले आफ्नो अधिकारलाई दुरुपयोग गरेर खर्च गर्छ। दिएका योजनाहरूलाई ठिक ढङ्गले सञ्चालन गर्दैन। त्यस्तो परिस्थितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आउँछ। अन्यथा अख्तियारले प्रतिवेदन माग्छ, वार्षिक चाहिँ के लक्ष्य थियो, पूर्वाधारमा के थियो, भवनमा के थियो, अरू सुशासनमा के थियो भन्ने खालको कुरोले उसले वार्षिक प्रतिवेदन माग्छ। त्यो वार्षिक प्रतिवेदन गइसकेपछि त्यो प्रतिवेदनको आधारमा कहीँ त्रुटि छ कि छैन भनेर केही बुँदागत ढङ्गले सोध्ने प्रचलन छ। र यो भनिरहँदा मैले विगततिर फर्कन त्यति पनि चाहिनँ, किन भन्दा अघिल्लोपल्टि 13वटा चाहिँ अख्तियारमा मुद्दा थिए र 11वटा मुद्दा फर्चोट भइसकेको छ। अब दुईवटा मुद्दा मात्र फर्चोट हुन बाँकी छ हामी कहाँ। 13वटा मुद्दा म नगर प्रमुख भएर आउँदा 13वटा मुद्दा मौदा थियो यहाँ। अब अहिले मुद्दा दुईवटा, त्यो पनि अन्तिम अन्तिम टुङ्गामा पुगेको छ। र अघिल्लो कार्यकालमा यो क्यारुङ्गे खोलाको थियो, क्यारुङ्गे खोलाको 1 करोड 20 लाख रुपियाँको विवाद थियो। अहिले सम्मानित सर्वोच्च अदालतले जुन दायर गरेको थियो, अदालतकोले चाहिँ पालिकाको ऐन कानुन कार्यविधिलाई हेरिसकेपछि यो गलत हो भन्ने कुरा ठहर गर्यो। अख्तियारमा पनि थियो र पछि अदालतमा पिया थियो, जसले हामीले अघिल्लो वर्ष अघिल्लो चाहिँ कार्यपालिकाको बेलाको अवस्थाकोमा 1 करोड 20 लाख रुपियाँ रोकिएको थियो। त्यो पैसा सम्मानित सर्वोच्च अदालतले फैसला गरिसकेपछि र अख्तियारले लिएको फाइल त्यहाँ पुगिसकेपछि अहिले पैसा पनि हामी कहाँ आइसक्यो र अब अख्तियारमा मुद्दा अहिले यति बेला छैन।
पालिका मार्फत सानादेखि पालिका गौरवका आयोजनासम्म सञ्चालन भइरहेका छन्। पालिकाले तय गरेका र सञ्चालन गरेका योजना र आयोजना सहितका अन्य कार्य सम्पादनहरूमा गुणस्तरीयता कायम गर्न आफूहरूले कुनै कसुर बाँकी नराखेको पालिकाका उपप्रमुख फुलकुमारी थनेतले बताउनुभयो।
पहिला त वडा वडाबाट हामी योजना माग गर्छौँ। योजना आइसकेपछि छनौट नगरले पठाउँछ कुन काम के गर्ने भनेर, र योजना छनौट भइसकेपछि उहाँ कुनै योजनाहरू ठेक्का मार्फत गर्नुपर्ने हुन्छ भने कुनै योजनाहरू उपभोक्ता मार्फत गर्नुभएको छ। र हामीले सुरुवातको चरणमा हाम्रो प्राविधिक इन्जिनियरहरू जानुहुन्छ त्यहाँको इस्टिमेट गर्न। इस्टिमेट गरिसकेपछि त्यसपछि हामी बिचमा एकचोटि जान्छौँ, अब काम सुरु हुनलाई लाग्यो भनेपछि जान्छौँ। त्यसपछि बिचमा काम कस्तो राम्रो, कतिको राम्रो भएको छ, अब उपभोक्ताले गर्नुभएको छ कि ठेकदारले गर्नुभएको छ भनेर हामी त्यतिखेर पनि अनुगमन गरिरहेको छौँ। र प्राविधिकहरू चाहिँ उहाँहरू निरन्तर प्रत्येक वडामा प्राविधिक हुनुहुन्छ, उहाँहरूले निरन्तर त्यो योजनाहरू हेरिराख्नुहुन्छ। र योजना छनौट हुँदाखेरि जुन योजना हाम्रो नगरपालिकाबाट गरेका हुन्छौँ र हाम्रो प्राविधिक इन्जिनियर, योजना शाखाका प्रमुख र हामी 3जना 2जना वडा अध्यक्ष र म लगायत हाम्रो टिम छ, त्यो बिचमा पनि जान्छौँ कस्तो भएको छ भनेर। र अन्तिम चरणमा प्राविधिकले मूल्याङ्कन उठाइसकेपछि अन्तिम चरणमा फेरि कस्तो भएको छ भनेर फेरि हामी आफै अनुगमन टोली गएर नापजाँच गर्छौँ। नापजाँच गर्दाखेरि कतिको घट्या छ, हुन त प्राविधिकले आफैले पहिला कम भएको ठाउँमा उहाँले पहिल्यै घटाएर पैसा कटाइदिनुहुन्छ र हामीले फेरि पुनः नापजाँच गर्दाखेरि बढी भएको छ कि घटी भएको छ र त्यो कोर कटिङ गर्दाखेरि त्यसको लेभल मिल्या छ कि मिल्या छैन, क्वालिटी राम्रो छ कि छैन भनेर अनुगमन गरिसकेपछि र त्यसरी त्यहाँ पनि जब गर्न पर्ने 20 इन्ची छ भने त्यहाँ 18 इन्ची छ भने उहाँहरूले 18 इन्चीको मात्रै पाउनुहुन्छ, त्यो 2 इन्चीको पाउनुहुन्न। त्यसरी कटाएर पनि दिने गरिएको छ। फुल पेमेन्ट चाहिँ हुँदैन। कामको अनुपातमा हामीले अनुगमन गरिसकेपछि उहाँहरूले भुक्तानी लानुहुन्छ।
स्थानीय तह नागरिकको नजिकको सरकार हो। सेवा प्रवाह गर्ने पहिलो पंक्तिमा रहने कर्मचारीको व्यवहारले समग्र पालिका र सरकारप्रति सेवाग्राहीको धारणा निर्माणमा सहयोग पुगेको हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै पालिका र मातहतका कार्यालयहरूबाट हुने कार्य सम्पादनलाई छिटो, छरितो, पारदर्शी एवं सेवाग्राही मैत्री बनाउन आफूहरूले आवश्यक सबै विधि र पद्धति अपनाएको प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले बताउनुभयो।
विशेष गरी स्थानीय तह अन्तर्गत वडा लेभलबाट हुने कामहरूलाई सचिवहरू, वडा समिति, वडा अध्यक्षको अन्डरमा रहेका वडा समितिहरू र नगरपालिकामा नगर कार्यपालिकाबाट गरिने नीतिगत निर्णय गर्दै त्यो अनुसारको कार्यविधि बनाउँदै सम्पूर्ण कर्मचारीहरूलाई मोबिलाइज गर्दै अनलाइनको माध्यमबाट अधिकांश जतिसक्दो सूचना मैत्री बनाउँदै जनतालाई चाहिँ हामीले सेवा दिइराखेका छौँ। सम्भवतः अहिलेसम्मको उसमा चाहिँ हामीले दिएको सेवाबाट यहाँको चाहिँ सेवाग्राहीहरू सन्तुष्ट नै हुनुहुन्छ।
आयोगले समय सापेक्ष दिने सुझावहरूले आफूहरूलाई विधि र कानुनमा रहेर कार्य सम्पादनमा सहयोग गरिरहेको प्रमुख प्रशासकीय अधिकृत पौडेलको बुझाइरहेको छ।
बेला बेलामा अख्तियार अनुसन्धान आयोगबाट पनि मलाई लाग्छ 72तिर 74तिर पनि 61 बुँदे सुझाव दिएको थियो र अघिल्लो वर्ष पनि 22 बुँदे सुझावहरू दिएका छन्। ती 22 बुँदेलाई हामीले अध्ययन गरेर स्थानीय तहमा त्यस्तो प्रकृतिको घटनाहरू फेरि नदोहोरिन् भन्नका लागि हामी अख्तियारले दिएका सुझावहरूलाई कार्यान्वयनमा पनि ल्याएका छौँ र बेला बेलामा नगरपालिकामा पर्ने उजुरीहरूको सन्दर्भमा अख्तियारबाट माग भएका जति पनि डकुमेन्टहरू छन् ती प्रमाणसहित हामीले पुर्याएका छौँ र हामीले समयमै पठाउनका लागि चाहिँ डकुमेन्टहरू जुटाउने र सरकारवाला पक्षहरूसँग पनि त्यसको चाहिँ डकुमेन्टहरू मगाएर हामीले टाइममै पठाइराखेका छौँ र हामीले समयमै पठाएका कारणले पनि होला अख्तियारबाट कतिपय कुराहरूलाई चाहिँ हामीलाई सुझाव कार्यान्वयनको लागि पनि फेरि थप तामेली प्लस कार्यान्वयन गर्नका लागि पनि हामीलाई चाहिँ आइरहेको छ, जवाब पनि दिनुभएको छ र हामीले दिएका पनि छौँ। कार्यान्वयन पनि गर्नलाई हामी प्रतिबद्धता पनि छौँ।
पालिका मार्फत हुने सेवा प्रवाह र भइरहेका विकास निर्माणका कामका विषयमा हामीले नागरिकहरूसँग पनि कुराकानी गरेका छौँ। पालिकाको समग्र कामप्रति तपाईँको धारणा के हो भनेर हामीले सेवाग्राहीहरूलाई पनि सोधेका छौँ।
समग्र रूपमा हाम्रो देश विकासका लागि कावासोती नगरपालिकाका मेयर उपमेयरहरूले जुन योजना अनुसार छुट्याएका बजेटहरू उहाँका पूर्वनिर्धारित कार्ययोजना अनुसार कामहरू त भइराखेकै छ। विशेषतः हाम्रो वार्ड नम्बर 6 मा पनि पूर्वाधारका कामहरू देखिने गरी काम भएका छन्। अब केही कामहरू नदेखिने गरी भित्रका कुराहरू पनि रहन्छन् जुन हामीले चाहिँ प्रत्यक्ष रूपमा देखिँदैन, तर सरकारवालासँगको कार्यक्रमहरू अगाडि बढेको छ, त्यो फाइलहरूबाट अगाडि बढ्दै गएको छ, पक्कै पनि त्यो अगाडि बढेको छ होला। र मैले जहाँसम्म लाग्छ अहिलेसम्मको काम हामीले हेर्दाखेरि जनप्रतिनिधिहरूको कामहरू सन्तोषजनकै छ। र गर्नुपर्ने कामहरूमा मलाई जहाँसम्म लाग्छ हाम्रो देश कृषि प्रधान देश र किसानहरूको लागि अहिले विशेषतः टाइममा मल बिउका कुराहरू अहिले आएर भए तापनि अझै सहज र पूर्ण रूपमा चाहिँ आवश्यकता अनुसार परिपूर्ति गर्न सकिएको अवस्था छैन। यसको लागि विशेष पहल गर्नुहुनेछ र उत्पादनमूलकमा अलिकति सरकारवालासँगको कार्यक्रम र पशु तथा कृषिमा चाहिँ नगरपालिकाले अथवा स्थानीय सरकारले विशेष अलिकति योजनाबद्ध रूपमा चाहिँ उत्पादनमूलकमा काम गरियो भने पक्कै पनि स्वरोजगारको स्तर बढ्ने थियो र युवाहरू स्वरोजगार स्वदेशमै विकासको लागि र आफ्नो आत्मनिर्भरको लागि काम गर्न सक्ने हुने थिए। र विकास निर्माणको लागि हाम्रो योजनाहरू जहाँसम्म लाग्छ मैले देखेको नाला पिच बाहेकको कामहरूमा अलिकति नगएको हो कि ध्यान नगएको हो कि देशभरि नै हाम्रो अहिलेको बजेट जहाँसम्म लाग्छ नाला र पिच बाटोमै गइरहेको छ। योभन्दा उद्योग कल कारखाना र अलिकति उत्पादनमूलक जसले रिटर्न गरोस् त्यो रिटर्नबाट हामीले चाहिँ त्यहाँको फाइदाबाट हामीले चाहिँ यो काम गर्न सकिने अवस्था रहन्थ्यो भन्ने कुरा लाग्दछ।
नगरपालिकाले कामहरू त विकासको लागि राम्रै गरेको छ। विभिन्न ठाउँमा नालाहरू, पक्की नालाहरू, बाटोहरू सबै कुरा गराउँदै गएको छ। तर गराउँदाखेरि किन भन्दा अलि धेरै लामो सोचसम्मको नभएर हो कि अब पहिलाको जनप्रतिनिधिहरू आउनुभयो, बाटो पिच गर्नुभयो, अहिले अब फेरि 5 वर्ष हुँदा नहुँदै फेरि भत्किएर गएछ, फेरि अर्को जनप्रतिनिधिहरू आउनुहुन्छ, उहाँले फेरि त्यही मर्मत गर्नुहुन्छ। अलि ठेकदारहरू राम्रो खालको दिएर अलि लामो समयसम्म टिक्ने गरी एक ठाउँमा बनाएको चाहिँ दसौँ बिसौँ वर्षसम्म गराउन नपर्ने गरी राम्रो मेटेरियलहरू हालेर गरिदिएदेखि हुन्थ्यो। भत्काउने बनाउने जस्ता कामहरू भएछ, राम्रो त राम्रै गराएको। अब विभिन्न ठाउँहरूमा पक्की नालाहरू सहित बनाउँदै अब विकासको बाटोहरू जानुभयो।
आफूसँग रिलेटेड भएका ठाउँहरूमा त भएका देखिन्छन् कतिपय फेसबुकहरू सामाजिक सञ्जालहरूमा, तर ठ्याक्कै यिनै किसानहरू हुन्, यिनीहरूलाई प्रमोट गऱ्यो भने हामी यहीँ केही गर्न सकिन्छ भनेर लागेका युवा किसानहरूलाई लक्षित गरेर राखेका कार्यक्रमहरू त्यति प्रभावकारी भएको महसुस मैले गरेको छैन।
हाम्रो नगरपालिकालाई साँच्चीकै कृषिमा अथवा व्यावसायिक रूपमा सफल बनाउने हो भने प्रत्येक वार्डमा भएका जनप्रतिनिधिहरूलाई उहाँहरूबाट अनुगमन गरेर को को सफल हुन सक्नुहुन्छ, कुन कुन पेसामा आबद्ध हुनुहुन्छ, यो पेसाबाट काउसती नगरपालिकालाई पनि सहयोग गर्ने गरी उहाँहरू सफल व्यवसायी अथवा किसानको रूपमा चाहिँ परिचित बन्न सफल हुनुहुन्छ भन्ने कुरा किटान गरेर त्यही अनुसार हामीले लगानी गरियो। नेपाल सरकारबाट आएका अनुदानहरूलाई त्यही अनुसार नै हामीले प्रदान गरियो भने पक्कै पनि काउसती नगरपालिकालाई आधुनिक तथा कृषिमा अगाडि बढेको नगरपालिकाको रूपमा परिचित बनाउन सकिन्छ जस्तो मलाई लाग्छ।
कोही कोही काम त पुरा गर्नुभएको छ, खासै अझै राम्रो प्रगति त भएको छैन। त्यही पनि अहिलेको वडा अध्यक्षले नै राम्रो काम गर्नुभयो। पानीको समस्या छ अरूभन्दा पनि सिँचाइको, सिँचाइ पानी हुने तरकारी सर्कारी लगाउने यताउति गर्दा केही किसानहरूले आफ्नो निर्वाह गर्न सक्नुहुन्थ्यो, त्यो पनि भएको छैन। बाटो बन्दैछ, कोही बन्दैछ, कोही अहिले किन रोकिएको कुन्नि। बाटोघाटो नि बन्दैछ, कोही ठाउँमा खुलाउने बाँकी छ। नालाहरू राम्रै बनेको छैन अहिले।
दर्शकवृन्द, कुनै एउटा निकाय अथवा व्यक्तिले चाहँदैमा सुशासन स्थापित हुने र भ्रष्टाचार नियन्त्रण हुने कुरा होइन। यसका लागि तपाईँ, म र हामी सबै एउटा सचेत नागरिकको हैसियतले अथवा सेवा प्रवाह गर्ने निकायमा बसेका जिम्मेवार सेवा प्रवाह गर्ने अधिकारी पनि उत्तिकै जवाफदेही र जिम्मेवार बन्न सक्ने हो भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। विकास निर्माणमा गुणस्तरीयता भयो कि भएन, तपाईँको गाउँठाउँमा हुने विकास निर्माण कस्तो भइरहेको छ, यसका बारेमा पनि कमसेकम चासो दिनुहोस्, चनाखो हुनुहोस्, कमी कमजोरी भएको भए आवाज उठाउनुहोस्, जसले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा काहीँ न काहीँ भूमिका खेल्छ र सहयोग पुग्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै म बिदा भएँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।